Hello guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी दिदीको घर छौँ गाइज। अनि यो चाहिँ मेरो दिदीको घर हो, राम्रो छ है। हामी चाहिँ हिजो आएको थियौँ। हिजो चाहिँ हामी यहीँ बसेको भएर बसोबास भयो। मेरो कान्छोलाई चाहिँ सन्चो छैन, यहाँ बसिराख्नु भएको छ। अनि गाइज हेर्नु है, मैले चाहिँ हाम्रो चाहिँ पेसै यही हो, दिदी घर आएर चाहिँ एउटा चिनो छोडिदिन पर्छ है भन्ने चाहिँ हाम्रो चाहना थियो।
गाइस, मेरो नानीले बनाएको डोको है
देख्न सक्नुहुन्छ, यो चाहिँ मैले बुनेको हिजो।
कति राम्रो छैन गाइस, कस्तो छ जिन्दगी, धेरै गाह्रो छ होइन नानी?
गाह्रो छ, हिजो आएको होस् गाइज।
यो डोको पनि हामीले बनाउन सकेनौँ भने खान पनि सक्दैनौँ कि।
सक्दैन।
हाम्रो पेसा भनेको नि यही हो गाइस है। जिन्दगी सोचे जस्तो रहेन छैन होइन नि है गाइस।
छैन।
अनि बुढाबुढी मिलेर डोको बुन्छौँ, अनि छोरीको फी पनि तिर्नु पर्यो होइन नि, घर व्यवहार चलाउन धेरै गाह्रो हुन्छ।
गाइज, हाम्रो त कामै यही हो अब होइन। अब
अनि हजुरले धेरै माया गरिदिनु भएको छ, जतिजना पनि नयाँ जोडिनु भएको छ, साथ सपोर्ट गरिदिनु होला, हाम्रो कामलाई सम्मान गरिदिनु होला। अनि हामीले चाहिँ यही सोच्छौँ कि काम कहिले पनि सानो ठुलो हुँदैन होइन नानी है।
हजुर,
कस्तो छ डोको सबभन्दा पहिला कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला साथी। जति पनि मुना मदन दिदी दादाबाट जोडिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि
यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु होला। अनि हामी पनि अब धेरै सक्दो प्रयास गर्नेछौँ। भर्खरै भर्खरै सुरुवात हुँदैछ गाइज होइन। अब धेरै माया ममता गरिदिनु होला गाइज। यो चाहिँ है
आफूतिर फर्काउनु
गाइज, म पनि अलिकति मेरो पनि सन्चो छैन, पानी परेको पानी हात पनि काटेको छ गाइज, हेर्न सक्नुहुनेछ।
ल गाइस, हेर्नु है मेरो नानीले डोको बुन्दाखेरि हात काटेको
अब डोको चाहिँ एउटा चिनो चाहिँ छोडिदिनै पर्छ दिदीलाई भनेर चाहिँ बुनेको हो। अलिकति घाँटी पनि बसेको छ, आवाज क्लियर आएको छैन, किनभने अलिकति घाँटी बसेको छ, रुगा लागेको जस्तो भएको भएर चाहिँ स्वर अर्कै आएको छ गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो दिदीको घर हो। दिदीले चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ है। यत्रो हेर्न सक्नुहुन्छ गाइज, यत्रो मकै खेती यस्तो काम गर्नुहुन्छ नि, धेरै काम गर्नुहुन्छ।
कस्तो राम्रो ठाउँ है
यस्तो राम्रो ठाउँ छ गाइज, हेर्न सक्नुहुन्छ। डाँडा डाँडा, यहाँ चाहिँ जङ्गल रहेछ सानो, देख्नुहुनेछ। हाम्रो डोको चाहिँ कस्तो कस्तो लाग्छ गाइज, कमेन्ट गरिदिनु होला है।
नानी, कति के कि कति मजाले काम गर्ने कति है।
हजुर, कस्तो दामी देखेछ नि गाइज, हेर्न सक्नुहुनेछ है।
हाम्रो दिदी लाउनु भएको है मकैबारी।
सब मेरो दिदीले गर्नुभएको, धेरै मिहिनेत धेरै दुःख गर्नुहुन्छ। हामी चाहिँ हिजो आएको, आज चाहिँ जान पर्ने हुन्छ गाइज।
हामी चाहिँ चितवनमा आउन पाउँदा धेरै खुसी लाग्यो है नानी।
हजुर, धेरै खुसी पनि छौँ।
गाइस यही हो गाइस, हजुरहरूले साथ सपोर्ट गरिदिनु भएको छ, एउटा भए पनि लाइक गरेर कमेन्ट गरेर हौसला प्रदान गर्नुभएको छ।
धेरै हजुर,
बाँसगढीबाट हेरेको छु म पनि बर्देदेखि भन्नुभएको छ।
त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। जति पनि जोडिनु भएको छ सधैँभरि हाम्रै साथमा बसिदिनु होला, सधैँभरि बसिदिनु होला होइन नानी है।
साथ सपोर्ट माया दिनु होला धेरै। हजुर,
अनि हामीबाट केही गल्ती भयो भने चाहिँ भन्नु होला। अनि भिडियोमा चाहिँ हामी सुधार गरेर अगाडि बढाउनेछौँ।
हामी सुधार गर्नेछौँ,
हामीलाई भिडियो त्यति राम्रोसँग बनाउनु पनि आउँदैन, अब बिस्तारै सिक्दैछौँ, सिकेर अगाडि बढ्ने हो।
सिक्दै सिक्दै
सुरुबाटै जानेको त कोही पनि हुँदैन नि त नानी होइन।
हुँदैन।
अब सिक्दै सिक्दै सुधार गर्दै अगाडि बढ्नेछौँ। अनि हामी यही हो गाइस होइन। हजुरले बुझिदिनु होला है नानी है, धेरै बोल्न पनि आउँदैन।
धेरै बोल्न पनि आउँदैन गाइस, अब भर्खर भर्खर सुरुवात गर्दैछौँ होइन।
जे हो हाम्रो त्यही यही नै हो हाम्रो वास्तविकता है नानी होइन।
हजुर
हामीलाई कसैलाई चढाउने, ठुलो बनाउने, ठुलो कुरा गर्ने, कसैलाई हेप्ने दबाउने केही आउँदैन। हाम्रो जिन्दगी सिम्पल छ। अनि हामी चाहिँ सादा जीवन उच्च विचारको मान्छे, जे जानेको छौँ जस्तो देख्नुपर्छ रियल लाइफमा पनि यस्तै हो हामी होइन नि।
हजुर हजुर,
अनि यहाँ आएर चाहिँ हामी चितवनको धेरै माया पायौँ।
माया पायौँ, दादा दिदीले धेरै माया गर्नुभयो, धेरै सपोर्ट गर्नुभएको छ होइन।
दादा दिदीले पनि धेरै सपोर्ट गर्नुभयो, धेरै कुरा सिकाउनु भयो।
यति हौसला दिनुभएको छ नि, अब गर्नै पर्छ भन्ने चाहिँ हाम्रो बुढाबुढीको होइन।
हजुर हजुर हजुर
अब चाहिँ
भन न।
देख्न सक्नुहुनेछ ठाउँ कस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो। मेरो चाहिँ आवाज हल्का सानो आएको छ, किनभने घाँटी दुखेर चाहिँ बोल्न सकेको छैन, त्यही पनि अब कन्टिन्यू भिडियो त हाल्नै पर्यो।
त्यस कारणले चाहिँ आवाज हल्का सानो आएको छ। म चाहिँ पछाडिको भ्यू देखाउने छु
आउने यतातिर है।
गाइज। यो चाहिँ
सबभन्दा चितवनमा आएर चाहिँ हामीले सबभन्दा मिस गरेको कुरा चाहिँ हामी छोरीलाई एकदम धेरै मिस गरेको छौँ कि होइन।
धेरै मिस गरेको छौँ होइन।
सानो नानीलाई हामीले छोडेर आएको छौँ,
मम्मी कहिले आउनुहुन्छ भन्छन्, अनि त्यही भएर पनि जान पर्ने हुन्छ गाइज। अब सानो छोरी छ नि त, अनि पढाइ पनि छुट्छ, त्यही भएर हामीले ल्याउन पाएनौँ होइन।
जानी नजानी भए पनि भिडियो गराएको छौँ है गाइज। यस्तै हो, अब आवाज पनि क्लियर आएको छ छैन। अनि यो जुन मोबाइलबाट हामीले भ्लग खिचेको छौँ नि गाइज, यो मोबाइल चाहिँ 7 वर्ष भयो। म चाहिँ बम्बईमा होटल लाइनमा काम गर्थेँ, सुरुमा भाँडा माझेर किनेको मोबाइल हो गाइज। अनि मोबाइल किन्न पनि सकिएको छैन। अनि हामीले चाहिँ के सोच्छौँ भनेपछि आफूसँग जे छ त्यसैबाट सुरुवात गरौँ होइन।
त्यसैमा खुस। हजुर
अनि पछि बिस्तारै राम्रो हुँदै गयो भने चाहिँ पैसा आउन थाल्यो भने चाहिँ किनौँला, नत्र भने हामीले यसैबाट गराउँछौँ। हामीलाई ठुलो रहर पनि छैन नानी है।
छैन।
हामीले क्वालिटी दिन नसके पनि हजुरले जस्तो छ त्यस्तैलाई माया गरिदिनु होला नानी होइन।
हजुर
यता गाई, हाम्रो दिदी घरको बाख्रा।
गाई बाख्रा
अनि दिदीको यता कस्तो अलिक चिसो रहेछ है, दाइ घरभन्दा यता चिसो होइन।
धेरै दुःख गर्नुहुन्छ। हजुर दादा दिदी घरभन्दा चाहिँ यहाँ चाहिँ हल्का हावा चल्ने रहेछ।
यता जङ्गल पनि नजिकै छ होइन,
अनि देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ पुरै डाँडाकाँडा।
जङ्गल पनि नजिकै छ। अनि हामीले उयो बाँस देख्नु भयो नि, यही सानो बाँसको डोको बुनेको हो नानी।
गाइज देख्न सक्नुहुन्छ यो बाँस छ नि, यसैको डोको बुनेको हो मैले चाहिँ। अनि हात पनि काट्यो, पेसै यही हो नि त। अब घरमा पनि धेरै दुःख गर्छौँ, अनि खानादेखि लिएर नानीलाई पढाउने सब यसैबाट चल्छ हाम्रो। अब मेरो बुढो पनि अब धेरैचोटि कोसिस गर्नुभयो विदेश जानको लागि, सफल भएको छैन। मेन पावरले धेरैचोटि पैसा खाइदिइसकेको भएर चाहिँ अब चाहिँ यसैमा गर्नुपर्छ, युट्युबमै ध्यान दिनुपर्छ भनेर चाहिँ हामीले यसैमै धेरै मिहिनेत गरेको छौँ। अनि त्यही भएर चाहिँ अब गर्नै पर्छ कन्टिन्यू भिडियो। कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरिदिनु होला गाइज। अनि यस्तै छ, के गर्ने,
यस 2 दिनको जिन्दगीमा पनि कति गाह्रो हुन्छ नानी है।
गाह्रो, धेरै गाह्रो छ गाइज, धेरै गाह्रो।
कमाइ नहुँदाखेरि मान्छेहरूले क्या कमाइ छैन भनेर कोही आफ्नो मान्छेहरू पनि टाढा हुनुहुन्छ, गरिब छ, अनि यसको घर पनि किन जाने हो र, यसले के नै खुवाउन सक्छ र भनेर सोच्नुहुन्छ।
हजुर हजुर
आफ्नो मान्छेहरू पनि टाढा भइराख्नु भएको छ।
हजुर
अनि धनी त अब हुन्छौँ भन्ने हामीले कहिले सोचेको पनि छैनौँ। अब कति धेरै मिहिनेत गरेर हाम्रो त सानै उमेरमा बिहा भयो गाइस।
छैन,
दुःख के हो मजाले बुझेको छौँ, कसरी व्यक्त गर्ने होइन नि है।
सानै। हजुर
अनि
दुःख कस्तो हुन्छ भनी सबै बुझेको छौँ होइन। धेरै सानैबाट धेरै दुःख कष्ट गरेर यहाँसम्म आएको छौँ।
हजुर इन्डियामा गएर
अनि अझै पनि हार त खाएको छैन गाइज, अब सकेसम्म प्रयास गर्नेछौँ, धेरै दुःख गर्नेछौँ।
इन्डियामा गएर के नानी है, इन्डियामा गएर पनि 6.5 वर्ष म बम्बईमा बसेँ हेर्नु।
गर्नुभयो, दुःख गर्नुभयो, धेरै दुःख गर्नुभएको छ मेरो बुढाले चाहिँ होइन गाइज।
अनि सब अरूको के साथीहरूले भन्नुहुन्थ्यो, उहाँहरू त अलि ठुलोपना देखाउनुहुन्थ्यो कि काम गर्ने साथीहरूले पनि।
हजुर
अनि उहाँहरू चाहिँ रक्सीहरू खाने, अनि रक्सी खाएर सुत्नुहुन्थ्यो। छुट्टीको दिनमा कपडा सपडा धुनुहुन्थेन कि, ल भाइ तैँले कपडा धोइदे पैसा दिन्छु भनेर भन्नुहुन्थ्यो कि।
हजुर
म कपडा पनि धोइदिन्थेँ कि, पैसा आउँछ भनेपछि म त पैसा कमाउन गएको थिएँ नि त, जे काम पनि गरिदिन्थेँ।
हजुर
अनि मैले जुन आफूले पाउने सेलेरी त्योभन्दा चाहिँ अलिक बढी नै पठाइदिन्थेँ, कहिले कसो माया गरेर टिप्स पनि दिनुहुन्थ्यो।
हजुर यति राम्रो, यति राम्रो हुनुहुन्छ नि गाइज, जति तलब आउँथ्यो नि त्योभन्दा धेरै हालिदिनुहुन्थ्यो, कम कहिले पनि हालिदिनु हुन्थेन क्या। धेरै दुःख गर्नुभयो।
यत्रो सानो नानी छ, सानो नानीलाई खान मन लाग्छ, अनि आफ्नो छोराछोरीलाई यो खान्छु ड्याडी त्यो पठाइदिनु भनेको त्यो दिन नपाउँदा चाहिँ एकदम नराम्रो फिल हुन्छ क्या, जिन्दगी पनि मरेकै जुनी लाग्छ नानी होइन। आउनु उतापट्टि जाउँ। यस्तै गाई हामी यस्तै घुमेर भ्लग गराएको छौँ दिदी घर।
घुम्दै घुम्दै दिदी घर यताउति घुमिरहेको छौँ।
अनि दिदी पनि उता मिटिङमा जानुभएको हो,
आज चाहिँ दिदीको मिटिङ भएको कारणले चाहिँ मिटिङमा जानुभएको छ।
समूहको मिटिङ हो कि होइन।
अब गाइज हामी पनि अब खानासाना खाएर निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ।
गाई चाहिँ मेरो नानीलाई चाहिँ हिजो अलि रुगाले एकदम च्यापेको थियो, अनि दबाई खाएर चाहिँ यत्तिको बोनी भएको छिन् होइन है।
हजुर भोइसै अर्कै आएको छ क्या, बोल्नै सकेको पनि छैन गाइज।
अब भिडियो त कन्टिन्यू हाल्नै पर्ने हुन्छ, त्यस कारणले चाहिँ अब म चाहिँ
हजुरले यति धेरै माया गर्नुभएको छ, हामीलाई थप हौसला प्रदान भइरहेको छ।
हौसला धेरै दिनुभएको छ।
अनि हजुरले कमेन्ट गरिदिनु होला। अनि धेरैजना कमेन्टमा पनि के नयाँ जोडीलाई हाम्रो साथ सपोर्ट छ, हजुर अगाडि बढ्नुहोस्, हामी भिडियो हेर्छौँ, हिम्मत नहार्नुहोस्, कति सोझो हुनुहुँदो रहेछ भनेर कमेन्ट गर्नुभएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद होइन नि।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु जति पनि अब गाइजहरू जोडिनु भएको छ हाम्रो युट्युब च्यानलमा होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यही नै हो हाम्रो वास्तविक जिन्दगी। हजुर।
यसरी नै सधैँभरि माया गरिदिनु होला, सधैँभरि यसरी नै भिडियो हेरिदिइराख्नु होला होइन। हजुर, अब केही गल्ती भएमा म्यासेज पठाउनु होला, कमेन्ट गरिदिनु होला, सुधार गर्नेछौँ होइन।
अनि हामीलाई चाहिँ होइन युट्युबमा के पैसा भन्दा पनि हामीलाई चाहिँ आफूले के गर्छौँ, हाम्रो वास्तविकता के हो, यो देखाउन चाहिँ पहिल्यैदेखि रहर लाग्ने बुढाबुढीलाई चाहिँ होइन।
हजुर
अनि हामीलाई चाहिँ
गाइज, पछाडिको देखाइदिनुपर्छ कि
साथी बनाउनु चाहिँ एकदम मन लाग्ने कि होइन नि है।
गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ बहुत केरागाडी रहेछ राम्रो।
उता कति धेरै फार्महरू छ होइन, उता घर देखेको माथिपट्टि।
यता
गाइस हामी तल बाटोमा हिँडेको छौँ, यता चाहिँ माथि माथि घर हुँदो रहेछ होइन।
यस्तो दामी दामी घर छ गाइज यतातिर चाहिँ है। एकछिन खोकी लागेको रुगा लागेछ गाइज, अलिकति दबाई खाएर हल्का कम भएको छ। यस्तो दामी दामी घर छ नि गाइज यतातिर त।
गाइस अनि हामीलाई चाहिँ चितवनमा आएर चाहिँ कस्तो नौलो लाग्यो भनेपछि अनि यता चाहिँ धारा नहुने रहेछ, अनि यता खानेपानीदेखि पानी आउने रहेछ नानी होइन।
हजुर,
हाम्रो त उता धाराको पानी खाइरहेको, यताको पानी खाँदा चाहिँ अलि तितो तितो जस्तो लाग्ने होइन ट्याङ्कीको पानी त होइन।
पानी फेरेको भएर चाहिँ हजुर
खानेपानीको पानी खाँदा तितो तितो जस्तो लाग्ने। तर हाम्रो गाउँमा पनि अहिले त ट्याङ्की त आएको छ, तर घरसम्म पानी पुगेको छैन। जति जे भयो भने हाम्रो त धारा हुन्छ, मोटर हुन्छ। अनि यता फेरि ट्याङ्कीको पानी फेरि पैसा पनि दिनुपर्ने रहेछ कि होइन नानी।
धाराकै पानी मिठो लाग्ने कि है। हजुर
हाम्रो त जमिनदेखि पानी आउँछ धारा गाडेर, धारा भन्ने थाहा छ थाहा छैन कमेन्ट गरिदिनु होला है। हाम्रो त कति नलका पनि भन्नुहुन्छ होइन, हाम्रो त उता यस्तै हुन्छ के अरे।
हजुर,
अनि अलि यतातिर साइकल पनि डिफ्रेन्ट लाग्यो। अनि चितवनमा चाहिँ अलि महँगै रहेछ कि होइन, बाटोघाटोमा सामानहरू पनि जे किने पनि होइन अलि महँगो रहेछ कि।
महँगै, धेरै महँगै रहेछ।
थोरै थोरै हामी यस्तै 4-5 किलोमिटर कतै गयौँ भनेपछि नि भाडा अलि महँगो रहेछ नानी है।
धेरै महँगो लाग्यो।
अनि
गाइज हामी चाहिँ जुन कामले आएको थियौँ होइन, त्यो काम चाहिँ सफल भएको छ। दादा दिदीले धेरै माया गरिदिनु भयो, धेरै सपोर्ट गरिदिनु भयो, नजानेको कुरा सिकाउनु भयो हामीलाई।
हामीलाई त अब दाइसँग भेटेर दाइसँग
त्यसमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु दादा दिदीलाई चाहिँ।
दाइ अब हाम्रो घर आउँछु भन्नुभएको छ नानीको बर्थडेमा। अब दाइलाई केही नदिन सके पनि हामीले धेरै माया दिएर पठाउनेछौँ, जे छ त्यो दिनेछौँ होइन नानी होइन।
माया धेरै धेरै माया दिनेछौँ। हो,
है उता यता माटो हेर्नु न गाइज, कस्तो रातो माटो, यस्तो रातो माटोले यो माटोको घरमा ठ्याक्क लिप्न पायो भने, यो लिप्ने भने कस्तो मजा आउँथ्यो होइन।
यस्तो रातो माटो क्या लान मिल्ने भए नि माटो लान्थेँ गाइज मैले त।
घर के चट्ट के माटो घरै राम्रो हुन्छ होइन।
यस्तो राम्रो देखिन्छ नि, यस्तो राम्रो देखिन्छ गाइज रातो माटो लिपेपछि।
घर भनेको चाहिँ खरको छाना होस् अनि रातो माटोले लिपेको होस् के, त्यो घर नै स्वर्ग हो।
हजुर,
घर ठुलो भएर चाहिँ
यो चाहिँ के हो यो?
त्यो सब हेर्नु न, त्यो च्याउ खेती गर्नुभएको कि के गर्नुभएको, त्यो फार्म कुखुरा पालन हो कि के हो त्यस्तो देखिएको छ, त्यो थाहा भएन। अनि जान्छौँ एकछिन अगाडिसम्म जान्छौँ कुरा गर्दै, यस्तै दुःख सुख कुरा गरेछौँ के अरे गाइस, गाह्रो नमान्नु होला होइन, हेरिदिनु होला जस्तो भए पनि। अब यहाँदेखि त पहाड के नजिकै छैन नि, ऊ त्यो डाँडा रहेछ, अलि अगाडिसम्म जान्छौँ। यतातिरको वातावरणहरू कस्तो राम्रो लाग्यो कि त, हावापानी छैन, तर तराईभन्दा चाहिँ बस्न चाहिँ पाहाडको छेउछाउमै राम्रो हुँदो रहेछ। ठिक्कको मौसम, न गर्मी न जाडो धेरै होइन नि।
हजुर
चितवन त अब बिचमा छ नि त नानी होइन, एकदम ठिक रहेछ।
हजुर,
ल अन्त गाइस उता त्यो के गएको, पहिरो गएको के गएको रातो भएको छ।
यस्तो दामी रहेछ है,
यता चाहिँ अलिक डाँडा रहेछ, यतासम्म आएको छ भने अलि अगाडि पुगिसकेपछि चाहिँ अनि हजुरलाई पहाड देखाउँछौँ, त्यहाँदेखि पहाड चाहिँ देखिन्छ होइन है।
नजिकै पर्ने रहेछ।
अनि अलि उता चाहिँ जङ्गल रहेछ गाइस। वाह हेर त नानी, उहाँ कति ठुलो डाँडा।
यस्तो दामी देखेछ गाइज, हेर्न सक्नुहुनेछ, देखाइदिनु
वाह गाइस, अब यो डाँडाबाट चाहिँ ठ्याक्क हामीले जङ्गल र पहाडको भ्यू।
यता यता नि यता कति राम्रो के।
अन्त नि नयाँ ठाउँमा घुमेको हो, काम नपाएर त्यसो किन हिँडेको भनेर नभनिदिनु होला है। काम नपाएर होइन, हामी नौलो ठाउँमा घुम्न पाउनु होइन, धेरै रमाइलो हुन्छ नि त होइन नानी?
धेरै रमाइलो हुन्छ।
घुम्न आएको है हामी त। अनि
माटो कति राम्रो क्या
त्यो माटो देखाइदिउँ न, हेर्नु त गाइज, माटो हाम्रो घरमा यो माटो लिप्न पाउने यस्तो राम्रो हुन्थ्यो होइन।
गाइज, हेर्नु न माटो यस्तो रातो छ, यस्तो रातो छ। लान मिल्ने भए नि लान्थेँ म त।
कस्तो कि यो माटोमा फेरि खेती पनि कति राम्रो हुने कि है। ल हामी त डाँडामा आयौँ है गाइज। आऊ नानी, आउनु सक्छौ कि नै?
बिस्तारै बिस्तारै।
आऊ ल ल गाइज, यो डाँडामा आउँदैछौँ। अब चाहिँ यहाँबाट ठ्याक्क लागेर माथि चढेर पाहाडको भ्यू चाहिँ देखाउनु पर्छ होइन। अनि आजको थम्बनेल पनि यहीँबाट राख्नुपर्छ क्या नानी है।
हुन्छ,
यस्तो राम्रो लाग्यो है। र हेर्नु त गाइज, हामी चाहिँ टपमा आइसक्यौँ।
एकदम राम्रो ठाउँ रहेछ।
यो तल तल हामी उता दिदी घर उता होइन नि, हिँड्दा हिँड्दै यति टाढा आइसकेछौँ होइन।
हजुर।
वाउ, यही नै हो जिन्दगी। दुई दिनको जिन्दगीमा जस्तो चरा आकाशमा उड्न पाउँदा खुसी हुनुहुन्छ नि चराहरू, त्यस्तै हामी पनि यस्तै खुसी भएको छौँ होइन।
हजुर हजुर।
हामीलाई एउटा कुरा यही हो, पैसाको त अब कमी छ जिन्दगीमा होइन, एउटा कुरा नानी होइन, तर कसैको दबाब तनाव भन्ने छैन होइन नि।
छैन,
जे छ त्यही खाएको छौँ, जे छ त्यही लगाएको छौँ होइन।
जे छ त्यही खाएको छौँ बुढाबुढीले होइन, राम्रो।
अनि दुःख सुख गरेर अब छोरीलाई पनि खुसी नै दिएकै छौँ होइन। अनि हामी चाहिँ जहिले पनि आफ्नो मेहनतमा विश्वास गर्ने मान्छे हो होइन नि। यति दुःख गर्छौँ कि हामी होइन, दिनभरि डोको बुनेर पनि बेलुकासम्म पनि बुन्छौँ हामी खाना खाने बित्तिकै होइन नि।
हजुर।
अनि कति धेरै हात काट्छ त्यो बाँसको चोयाले, अनि डोको बनाएर झ्याप्पै बिक्री पनि हुँदैन।
देख्नुहुँदैछ गाइज,
अनि 25-30 किलोमिटर टाढा बेच्न लानुपर्छ गाउँघरमा साइकलमा। अनि डोको कति धेरै लोड पनि हुने भयो, साइकल चलाउँदा झन् कति धेरै खुट्टा दुख्छ।
गाह्रो हुन्छ गाइज, धेरै गाह्रो हुन्छ।
अनि ए यति जाबा डोकोलाई कति महँगो भन्नुभएको भाइ, सुनको डोको के भनेर भन्नुहुन्छ। धेरै पनि 350मा दिन्छौँ कि हामीले उता होइन।
हजुर।
350मा लिनुभन्दा पनि एउटा डोको बुन्नलाई एक दिन लाग्छ, खुट्टा सुट्टा पहिला सुरुमा चोया काट्नु पर्यो, अनि त्यसपछि डोको बुन्नु पर्यो, अनि फेरि त्यसमा खुट्टा हाल्नु पर्यो, बिट मार्नु पर्यो, यति मिहिनेत छ, बुझ्नुहुन्न भन्न कति सजिलो छ होइन है।
खुट्टा हाल्ने, फेरि बिट मार्ने। हजुर, धेरै गाह्रो छ होइन, धेरै गाह्रो छ, बुझ्नु हुँदैन गाइज।
अँ त नि गाई चाहिँ अलि अगाडिसम्म आउनु है, ऊ त्यो यसो बिस्तारै झर है।
कता
अब यहाँबाट तल झर्छौँ, ऊ त्यहाँ अगाडिबाट कस्तो राम्रो देखियो क्या। ल गाइज ठाउँ हेर्नु त,
म त यस्तोमा हिँड्नु पनि सक्दिनँ कि।
पहिलोचोटि है हामी बिहा गरेर कमाइ नभएको कारणले कहीँ जान नि पाएनौँ। अनि हाम्रो केही भित्र मैले नानीलाई मन्दिरमा मात्रै टिका सिन्दुर मात्रै लगाइदिएको हो कि होइन नि है, अरू केही दिन नि सकिएन, कोही मान्छेलाई नि बोलाउनु पनि सकिएन, पैसा हुन्थ्यो नि त। अब भागेर बिहा गरे पनि ठुलो तरिकाले भित्राइन्छ नि त नानी, हो किन भन्दा केही गर्न सकिएन, कसैलाई बोलाएर खेल्न सकिएन।
यो साइडमा देखाउनु न, यस्तो दामी।
ल गाइस हेर्नुहोस् है, हेर्नु त ढुङ्गा प्लस माटो मिलेर बनेको पहाड कति मजाको होइन नि। वाउ, ल ल हेर्नुहोस् त, आज पनि दिदीले बस्नु बस्नु भन्नुभएको थियो, अनि नानी धेरै आत्तिको कारणले अब चाहिँ हामी जान्छौँ। अनि बाटो पनि यति धेरै गाह्रो छ हेर्नु, मेरो नानीले त भमिट गरेर नानीलाई के हुन्छ कि भने यति पिर लागेको थियो हेर्नु होइन नि। नानीले खाना पनि खाइनिन्,
धेरै दुःख, धेरै दुःख, बाटोमा साह्रै गाह्रो हुने।
दुईवटा रोटी खाएकी थिइन्, दुईवटा रोटी खाने बित्तिकै झन् भमिट भयो कि नानी है। पानी पनि खाइनिन् कि मेरो नानीले भमिट हुन्छ भनेर। ल गाइज अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ।
यहाँबाट चाहिँ फर्किन पर्ने हुन्छ गाइज होइन।
अनि हस् हस् राम्रोसँग बस्नुहोस् हजुरहरू पनि, अनि आफ्नो ख्याल गर्नुहोस्। अनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ होइन नि, सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, धेरै माया दिनु हामीलाई है।
अनि भिडियो सेयर गरिदिनु होला। अनि हाम्रो सधैँभरि यस्तै हुन्छ, चाहे पैसा कमाऊँ चाहे नकमाऊँ, जिन्दगी यस्तै सिम्पल तरिकाले जिउने हो, सादा जीवन उच्च विचारले। अनि हाम्रो जिन्दगीमा चाहिँ एउटा मात्रै सोच छ क्या, कोही भन्दा अगाडि पुग्नु पनि छैन, कोही भन्दा कसैले हामीलाई पछाडि पारेर पनि पछाडि पर्नु पनि छैन। जसरी चल्छ जिन्दगी, जसरी जिउन पर्ने हो यसै गरी नै जिउँछौँ होइन नानी? के भन्न चाहन्छौ तिमी?
त्यही हो, अब यसरी नै अघि अघि बढ्नेछौँ। अब
हजुरले एक लाइक गरिदिनु भयो, एक कमेन्ट गरिदिनु भयो भने हामीलाई एकदम हौसला आउँछ। हामी कमेन्ट एकदम धेरै कमेन्टहरू हेरेको थियौँ, पढेको थियौँ होइन है, यति खुसी भयौँ।
हौसला, धेरै धेरै हौसला आउनेछ गाइज।
ल गाइज अनि आजको भिडियो चाहिँ यति नै हो।
जति पनि गाइजहरू जोडिनु भएको छ, धेरै माया सपोर्ट गरिदिनु होला अझै पनि है।
अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियो चाहिँ हामीले बेलुका हाल्छौँ नानी होइन, 5-6 बजे कति बजे हुन्छ, एडिट पनि त्यति राम्रोसँग आउँदैन। अनि दाइले सिकाइदिनु भएको थियो, यस्तै गरी हाल्छौँ।
सिम्पल तरिकाले हाल्नेछौँ गाइज।
हस् त होइन, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अनि भिडियो कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट राखिदिनुहोस्। हस् त, नमस्ते, बाई by, आफ्नो ख्याल गर्नुहोस् ल।
Bye bye, take care.